टेलिभिजनमा आउँदाखेरि अथवा पत्र पत्रिकामा चाहिँ डाक्टरले सेतो कोट लाएर, स्टेथोस्कोप लाएर हरेक 10 जना मध्ये 9 जना बच्चाहरूलाई चाहिँ कुपोषण हुन्छ भन्ने किसिमको त्यो जुन लेखेको छ नि, त्यो देखेपछि मान्छेले होला त नि, अनि यसले गर्दाखेरि सायद मेरो बच्चालाई पनि कुपोषण छ कि पोषण पुगेको छैन कि भन्ठानेर अनि हर्लिक्स बोर्नभिटा किनेर खाउँछन्। मेरो तर्क के हो भने यदि हर्लिक्स बोर्नभिटा खाएर कोही मान्छे एकदम बुद्धिमान खेलाडी जस्तो हुने हो भने त हर्लिक्सवाला कम्पनीका मान्छेहरूका त सबै छोराछोरीहरू त एकदम बुद्धिमान खेलाडी एकदम नाम चलेको हुनुपर्ने, त्यस्तो त छैन नि। वास्तवमा हर्लिक्स, बोर्नभिटा, सेरेलेक यिनीहरू चाहिँ के हो भने तपाईँ हाम्रो घरमै भएको अन्नहरूबाट बनाइन्छ। त्यसै कारणले गर्दाखेरि गाउँघरको मानिसहरूलाई चाहिँ यसमा भ्रम नपरोस् भनेर मैले यो बारम्बार भनिरहेको हो। गाउँघरको मानिसहरूले चाहिँ कोदो, फापर, गहुँ, मकैबाट बनाएको पिठो हैन, रोटी आफ्नो बच्चाहरूलाई दियो भने बच्चाहरू स्वस्थ हुन्छन्। उनीहरूले चाहिँ 700-800 रुपियाँ किलोको हर्लिक्स किनेर खानु पर्दैन र हुँदैन पनि। अनि अर्को एउटा कुरा के छ भने मान्छेहरूले चाहिँ के भन्छन् भने बिरामी हुँदाखेरि चाहिँ लिएर जाने, हामीले हर्लिक्स लिएर जान्छौँ भने त्यसको औचित्य नै छैन। अझ अहिले त झन् कतिजना मानिसहरूलाई मधुमेह भएको मानिसहरूलाई यसमा भएको चिनीले गर्दाखेरि झन् बढी समस्या पर्छ। त्यसै कारणले गर्दाखेरि आफ्नो बालबच्चाहरूलाई, युवाहरूलाई अथवा वृद्धहरूलाई अथवा जो चाहिँ बिरामी भएको छ उनीहरूलाई चाहिँ स्वास्थ्यकर खानेकुरा दिनुपर्छ। उनीहरूलाई चाहिँ घरमै भएका स्वास्थ्यकर सस्तो खानेकुरा दिन सकिन्छ। यसरी महँगो महँगो खानेकुरा दिनु हुँदैन भन्ने मेरो आशय हो। र अर्को यसरी भ्रमपूर्ण विज्ञापन चाहिँ गर्न पाइँदैन भन्ने सरकारको नीति पनि लिखित रूपमा पनि रहेछ। तर समस्या के पर्यो भने मैले कतिचोटि मन्त्रालयमा गएर, स्वास्थ्य मन्त्रालयमा गएर यस्तो किसिमको गलत किसिमको मान्छेहरूलाई चाहिँ भ्रमपूर्ण समाचार आइरहेछ, भ्रमपूर्ण विज्ञापन आइरहेछ, यसको चाहिँ तपाईँहरूले केही न केही गर्नुहोस् यसको बारेमा भनेर धेरैजना मन्त्रालयका ठुला ठुला हाकिमहरूलाई भने, स्वास्थ्य मन्त्रालयका, तर कसैले पनि सुनवाई गरेन। त्यसै कारणले गर्दाखेरि मैले अब बारम्बार आफ्नो फेसबुकबाट, आफ्नो लेखबाट चाहिँ यस्तो किसिमको भ्रममा चाहिँ कोही पनि नपर्न हुनको लागि मैले यो सचेत गराउँदै आएको हो। मेसेज के हो भने एउटा कुरा के विचार गर्नुहोस् भने जुन कुराको जति बढी विज्ञापन रेडियो अथवा पत्रिकामा अथवा टेलिभिजनमा आउँछ त्यो कुरा चाहिँ त्यति नै बढी काम नलाग्ने हुन्छ। जस्तो उदाहरणको लागि कोदो, फापर, मकै, भटमास आदिको त कहीँ पनि विज्ञापन आउँदैन नि त, हो कि होइन? जबकि यिनीहरू चाहिँ आफ्नो स्वास्थ्यको लागि एकदम राम्रो छन्। यो तर जुन त्यो कोदोबाट बनेको, कोदो के अरे यो जौबाट बनेको अनि एकदम महँगो जौ चाहिँ 1 किलोको सायद 40-50 रुपियाँ पर्छ होला, तर त्यसैबाट बनेको हर्लिक्स अनि गहुँबाट बनेको बोर्नभिटा यिनीहरू चाहिँ 1 किलोको 700-800 रुपियाँ पर्छ। त्यसैलाई यो भ्रमबाट मुक्त हुनलाई त पहिला हामीले आफै नै अलिकति विचार गर्नुपर्छ, साँच्ची नै यिनीहरूमा भनिएको कुराहरू चाहिँ के वास्तवमै सत्य छन् त? हो, सत्य छैन भन्ने थाहा पाएपछि तिनीहरूबाट टाढै रहनु नै उपभोक्ताहरूले चाहिँ एउटा आफ्नो स्वास्थ्यको जिम्मेवारी लिनु हो।